नमस्ते, मम्स अचारबाट म बिमला विधान हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले अचार टेस्ट गर्न रेशमालाई उ गरेको छु, बोलाएको छु र रेशमा यहीँ छन् अचार टेस्ट गर्न।
नमस्ते सबैजनालाई, म रेशमा। आन्टीले चाहिँ आज मलाई अचार टेस्ट गर्न लगाउनु भएको छ।
अचार
यहाँ चाहिँ एउटा मात्र होइन, धेरै थरीको अचार छ, 6वटा छ अचार।
धेरै किसिमको सबै छन्। यो
अनि मम्स अचार चाहिँ कतिजनालाई थाहा पनि होला, मम्स अचार।
मम्स अचार।
ओके, सो ल।
अब टेस्ट गरेर यो चिकन अचार, यो मेथीको, यो तिलको, यो तामा, लेमन, म्याङ्गो।
ओके,
खाएर हेर कुन चाहिँ तिमीलाई मिठो लाग्छ मलाई भन।
एउटा डिस्क्लेमर चाहिँ होइन, मलाई देखेर पनि थाहा हुन्छ होला, मलाई चाहिँ स्विट एकदम धेरै खान्छु म, अचार फ्रिक होइन। नेपालमा खाँदै खान्थिनँ, यहाँ आएर चाहिँ मैले खान थालेको छु आन्टीले बनाउनु भएर। म चाहिँ अब मेरो अडियन्सलाई मैले एकदम फ्याक्ट कुरै भन्नुपर्छ होइन, राम्रो त्यो के टेस्ट छ मैले भन्नुपर्छ, अनि त्यही भएर ल म चाहिँ टेस्ट गर्छु है त।
पर्छ पर्छ।
यो चिकन अचार है,
ल त्यो चिकन यो आज भर्खर बनाएको।
त्यही भएर एकदम सफ्ट छ,
आज भर्खर बनाएको त्यो
सबै अन पोइन्ट छ,
हो। Thank you.
10 out of 10 है।
Okay, thank you.
त्यसपछि यो
मेथी कस्तो लाग्यो?
चाहिँ स्पाइस भन्दा पनि कसो भन्ने, अब त्यो खानासँग चाहिँ एकदम मिठो हुने क्या है।
अनि हेल्दी पनि हो मेथी अचार त, अब हेल्थको लागि पनि
मैले चाहिँ सुनेको थिइनँ अनेस्टली, मेथीको अचार भनेर चाहिँ यहीँ आएर मैले थाहा पाएको, मलाई चाहिँ थाहा थिएन
हो र। ए यो तिलको।
तिलको। यो चाहिँ अलिकति अर्कै टेस्ट, यो चाहिँ अर्कै त्यो अमिलो अमिलो टाइप है, मिठो खालको।
तिलको त अब मार्केटमा छैन, स्पेसली भन्नुपर्दा मार्केटमा छैन। म अझ पनि यो रिपिटै गर्छु कि तिलको चाहिँ नि बनाएको छैन कसैले पनि।
एकदम मिठो, मलाई तिलको चाहिँ मिठो लाग्यो।
हो त्यो तामा।
तामा चाहिँ तरकारी पनि एकदम मिठो हुन्छ। अब अचार ट्राई गरौँ है।
तामा त
तामाको अचार चाहिँ तामा इटसेल्फ अमिलो, अझ योमा स्पाइस हालेको त दामी हुने रहेछ, दामी छ यो चाहिँ एकदम मिठो।
ए अफकोर्स।
यो
त्यो लेमन, अनि
लेमन पनि इटसेल्फ अमिलो।
अफकोर्स लेमन त अमिलो भइहाल्छ। लेमन चाहिँ मेरो फेभरेट, लेमन तामा।
यो चाहिँ एकदम त्यो कहिले कहिले हामीलाई त्यो एनर्जी आउँदैन नि, यहाँबाट यहाँ पुऱ्याइदिँदो रहेछ एकैचोटि। अमिलो मिठो एकदम दामी, यो मिठो।
मिठो है
यो म्याङ्गो,
म्याङ्गो, त्यो चाहिँ म्याङ्गो।
आँपको सिजन पनि आउँदैछ। म्याङ्गोको अचारले चाहिँ अब वर्षभरि नै हामी स्टोरेज गर्नु मिल्यो नि, त्यही भएर आँपको मिस चाहिँ हुँदैन अब अचार राखेपछि चाहिँ।
यसरी गर्नु मिल्छ, मिल्छ, हुँदैन। कस्तो छ आँपको mango?
You might hear the sound, यति मिठो आवाज आइरहेछ,
हो।
क्रन्ची।
तिमीले खाँदाखेरि मेरो नै थुकाइसक्यो।
अनि
अचार भनेपछि कस्तो हुँदो रहेछ कि
म्याङ्गो चाहिँ एकदम मिठो लाग्यो मलाई।
हो। यसमा चाहिँ सुकुटी छैन, सुकुटी अचारमा गनिँदैन, त्यही भएर मैले सुकुटी राखेको छैन। अनि अब जस्तो मुला भयो, यिनीहरू चाहिँ म इभेन्टहरूमा त बनाउने गरेको छु। अनि डल्ले खुर्सानी यिनीहरू इभेन्टहरूमा त बनाउने गरेको छु। यो चाहिँ मेरो
मम्स अचारमा यति मात्र अचार छैन, यो चाहिँ अचारको भेराइटी हो।
भेराइटी।
अनि सुकुटी चाहिँ सबभन्दा फेभरेट है मेरो, सुकुटी अचार चाहिँ सबभन्दा फेभरेट। यो अचारहरू चाहिँ you won't regret है, त्यति मिठो। अब अचार मिठो होइन, अमिलो पिरो ट्वाक्क हुन्छ, त्यति मलाई दामी लाग्यो।
Thank you, thank you so much.
Thank you for having me, मैले यस्तो टेस्ट गर्न पाएँ। I am feeling so grateful.
Thank you, thank you so much. Thanks for watching Mom's Achar. अनि अर्डर गर्नु होला, मेरो फोन नम्बर हो 571-527-8900।
8900।
Thanks for watching Mom's Achar. Thank you so much.